हे भगवान धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, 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 हे राधा।
अलि बच्चा जय हो हरिबोल सबैले नाच गाउँ रमाउँ।
र यो बीचमा परम पूज्य गुरुदेव, मैले हाम्रो नेपाल सरकारका पूर्व सचिव रहनुभएको छ, सामाजिक अभियन्ता, जहाँ भ्रष्टाचार जहाँ समस्या त्यहाँ समाजसेवी व्यक्तित्व सामाजिक अभियन्ता भीम उपाध्यायज्यू नपुगेको ठाउँ हुँदैन र साँच्चीकै नेपालको कल्याणको निमित्त सदैव बुलन्द आवाजको निमित्त यहाँले अगाडि बढिरहनु भएको छ। भीम उपाध्यायज्यूलाई पनि हाम्रा ब्राह्मणहरू, हाम्रा बटुकहरूलाई सम्मान स्वागतको निमित्त जोडिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक हाम्रो सामाजिक अभियन्ता भीम उपाध्यायज्यूको लागि पनि जोरदार तालीले सम्मान स्वागत गरिदिनु होला।
जय राधे।
राधे राधे। यहाँलाई पनि मञ्चमा गएर यो कार्यक्रममा सरिक हुनेको लागि हार्दिक अनुरोध गर्दै
हरि धन रूपी धनी फल्छ, मकै रोपी मकै, धान रोपी धानै फल्छ, मकै रोपी मकै, सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै हुन्छ कि हुन्न हे राधा।
हो र आहा आमा बाबाहरू खै त हो साँच्चीकै
धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा,
सबैलाई सबैलाई माला लगाइदिनु।
हाम्रो यस केन्द्रको एक सहनिर्देशक युवराज लामिछाने योग दाईले आइपुग्नु भएको छ। यहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। राधे राधे। दाईलाई पनि सरिक हुनको लागि अनुरोध गर्न चाहन्छु।
जय राधे। सुशील भाइ, सुशील भाइ
धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे भगवान धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, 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 हे राधा।
जय हो हरिबोल सबैले।
संसारको चल्ती चलन भगवानको लीला, संसारको चल्ती चलन भगवानको लीला, जन्मेपछि मर्नुपर्ने 84 लाख झोला हुन्छ कि हुन्न हे राधा।
साँच्चीकै हो। आमा नाचौँ हो नि, खै त आमाहरू नाचेको नाच न हजुर।
धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा,
सबैले जय हो हरिओम जय गोविन्द।
सबैले हात माथि गर्दै श्री राधे।
आज ब्राह्मण व्रतबन्ध विशेष समारोहमा हामी छौँ।
धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे भगवान धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, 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 हे राधा।
श्री राधा कृष्ण भगवानको
जय हो, जय हो।
आज विशेष हाम्रा व्रतबन्ध गर्ने बाबुहरू यहाँ हुनुहुन्छ। ताली बजाएर सबैले सम्मान गरौँ। गण्डकी कोटीमा अस्ति पनि भव्य रूपमा व्रतबन्ध सम्पन्न भयो। आज पनि धेरैजना उता पनि आधाभन्दा बढी उता व्रतबन्ध भइराखेको छ। कतिको पूजन, कतिको भिक्षाटन, कतिको अहिले मुण्डन खौरिने काम, कपाल खौरिने काम भइराखेको छ। ल हेर्नुहोस् कति दिव्य। अभिभावकहरूलाई सबैलाई फुल माला रामनामीले सम्मान गरौँ। ल हाम्रा सम्मानका बहिनीहरू, मिसहरू, सरहरू, अभिभावकहरू सबैले माला र रामनामी लगाउनु भयो। धेरै आभार। को को आउनु भएको छ अभिभावकहरू हातमाथि गर्नु एकपटक व्रतबन्धलाई। ल कति दिव्य, कति भव्य। गण्डकी कोटीहोम इतिहासको सबभन्दा ठुलो कोटीहोम महायज्ञ, नेपालकै इतिहासमा सबैभन्दा बृहत यज्ञमा व्रतबन्ध गर्ने कति ठुलो इतिहास रचियो होइन त आमा बाबाहरू। ल हेर्नुहोस्, भिक्षा पनि दिनुपर्छ। खै ल्याऊ भिक्षा, खै महेशजीलाई भनेको 1 घन्टा भयो, खै त नरिवल भने खै प्रभु, यता ल्याउनु यता। ल सबैलाई दुबोको माला लगाउने, त्यसपछि सयपत्रीको माला लगाउने। कति राम्रो देखिया। खै भिक्षा माग्ने थैली छैन? ल हाम्रो पूर्व सचिव, सामाजिक अभियन्ता, धार्मिक अभियन्ता आदरणीय बुवा भीम उपाध्याय बुवाले सबैलाई सम्मान पनि गर्दै हुनुहुन्छ। ल भिक्षा दिन इच्छुकले दिनु होला है। अलि आऊ आऊ, सबैलाई दुबोको माला लगाउनु। अभिभावकले खै रामनामी खै त, यता हरिगुरु खै, राधा बहिनी खै त, हाम्रो दाई अभिभावकलाई रामनामी लगाइदिन्छ हाम्रो युवक दाईले। अभिभावक मात्रै है हजुर। ल नरिवल प्रसाद पाउनुभयो? लिनु, ठुलो मान्छेलाई ठुलो, सानो मान्छेलाई सानो। ल नपाउनु भएकोले भन्नु त, लिनु, सबैजना नछुटौँ है। ल हेर्नु त, बुवाको हातबाट माला, यो त ठुलो सौभाग्य पाउनुभयो। लिनु बस, सबैलाई माला, सबैलाई रामनामी, सबैलाई दुबोको माला। हेर्नु त, पोखरामा खडेरी परेको छ, काठमाडौँ, भक्तपुर, ललितपुरदेखि नेपालका 10 जिल्लाबाट होला यो दुबो आएको। ताली बजाउँ सबैले।
जय हो।
नेपालका कुनाका 10 जिल्लाभन्दा बढीबाट दुबो ल्याएर पोखराका बटुकहरूलाई व्रतबन्धको लागि आयोजक समिति हाम्रो तुलसीराम खनालका छोरा पनि हुनुहुन्छ यहाँ, हाम्रो बबिता दिदीले पनि, आफ्नो दिदीबहिनी सबैले र सबैजना गण्डकी कोटीमा यति अलौकिक यति दिव्य कर्म गर्नुभयो। बिहानैदेखि विधिसम्म तरिकाले व्रतबन्ध संस्कार कति भव्यता, विभिन्न कुण्डहरू बनाएर, अलग अलग कुण्डहरू बनाएर गुरुहरूले पूजन धेरै कर्महरू गर्नुभएछ। अत्यन्तै दिव्य गण्डकी कोटीहोममा यो पञ्चाङ्ग निर्णायक समितिले दिएको शुभ साइत अनुसार यज्ञ प्रारम्भ भएको छ। लाखौँ लाख हवन भएको छ, भागवतका कथा गुन्जेका छन्, वेदका मन्त्र उच्चारण भएको छ, यहाँ विभिन्न पुराणहरू पाठ पारायण भएको छ, भागवतदेखि 18 पुराण। यस्तो ठाउँमा कुनै पनि दिन सायद केही हेर्नै पर्दैन। वैशाखको समय, त्यसमा पनि बसन्त ऋतु, उत्तरायणको समय कोटियम भएको, योभन्दा पवित्र समय, योभन्दा दिव्य ठाउँ कहाँ हेर्ने, कहाँ खोज्ने? हेर्नुहोस् त, अत्यन्तै उत्साहप्रद तरिकाले भएको छ। ल माइजू पनि आउनुभयो, दान गर्छु भन्दै उता रसिद काटेर दान गर्ने। ल धेरै आभारी हाम्रो डाक्टर साहबको माइजू तुलसीराम डाक्टर साहब।
आज यो खुसीको क्षण हो।
यो कोटीहोमको प्रसाद उहाँहरूलाई कहिले टाउको नदुखोस्, बिरामी नहोस्, सुख शान्ति समृद्धि प्राप्ति होस्, भगवानको कृपा बर्सिराखोस्, आफ्ना सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुन्।
आज
आज यो व्रतबन्ध भएपछि हाम्रो अर्को संस्कारमा प्रवेश गऱ्यौँ। एकदमै नयाँ जीवन पाएको, नयाँ जीवन प्राप्त गरेको, मन्त्र प्राप्ति गरेको, हाम्रो संस्कार प्राप्ति गरेको, आध्यात्मिक क्षेत्रतिर लम्किएको, आफूले नयाँ उत्साह, नयाँ जोस, नयाँ जागरका साथ नयाँ अध्याय सुरुवात गरेको दिन हो। त्यही भएर एकदमै दिव्य छ, धेरै भव्य छ, अत्यन्तै आकर्षक छ। सबैप्रति धेरै आभार। ल सकियो यहाँको कर्महरू सबैजना। अब प्रसाद जलपान के छ कसो छ, चुडामणी गुरुले अति राम्रो व्यवस्थापन गर्नुभएको छ। भागवत श्री न्यौपाने गुरु, चुडामणि गुरु बिहान 4 बजे उठेर सारा कुण्ड निर्माण गर्नेदेखि त्यहाँ पूजा सामग्रीको तयारी गर्नेदेखि जोरदार तालीले सम्मान गरौँ। हेर्नुहोस् त, यतिखेर यो हामी भर्खर कोरीबाटी गरेर आउँदैछौँ, यतिका गुरुहरूको संस्कार गराएर बटुकहरूको संस्कार गराएर सक्नुभयो। कति कर्मठ गुरुहरू, धेरै आभारी चुडामणि गुरुलाई। यो व्यवस्थापनमा खट्ने जति पनि को को हुनुहुन्छ गुरुदेव? भागवत गुरु कता जानुभयो, आउनु भएको छैन? सुरज गुरु पनि लाग्नु भएको छ बिहानदेखि। धेरै राम्रो, धेरै दिव्य भयो। यस्तै दुबो जस्तो धेरै आभारी, धेरै सम्मान अभिभावकज्यूहरूले गण्डकी कोटीहोममा व्रतबन्ध गर्नुपर्छ भनेर जुन प्राथमिकता साथ यहाँ आउनुभयो, धेरै आभारी छौँ, धेरै खुसी छौँ। यसले एउटा छुट्टै सन्देश राष्ट्रभरि विश्वभरि गएको छ। र अब 29 गते पनि व्रतबन्ध गर्ने समय छ। 84 पनि हुन्छ त्यहाँ। धेरै हाम्रा 84 वर्ष उमेर पुग्नुभएका 85, 86, 87, 88, 89, 90 व्रतबन्ध गर्न नपाउनुभएका 84 गर्न मन लागेको छ भने एकदमै सकिन्छ दान गरेर 84 गर्ने, सकिँदैन निःशुल्क पनि गर्न पाइन्छ है। आफ्ना बा, हजुरआमा, हजुरबुवा, बुवा आमा को हुनुहुन्छ आउनुहोस्, एउटा उहाँहरूको आत्मशान्ति हुन्छ, एउटा आनन्दको अनुभूति हुन्छ, खुसी हुनुहुन्छ, हर्षको आँसु झर्छ। कति आमा बुवाहरूले नाम लेखाउनु भएको छ, मेरो परिवारले गर्दैनन्, म एक्लै भए पनि गर्छु, ल के गर्नु पर्यो भन्दै आउनु भएको थियो। हेर्नुहोस् त, त्यही भएर 84 गर्नको लागि देश विदेशमा जति हुनुहुन्छ आमा बाहरू बोलाउने गराउने एउटा खुसीको लागि यति ठुलो यज्ञमा 84 गर्न, घरमा गऱ्यो भने कति झन्झट, आफन्त कहाँ बोलाउने, कहिले जोराउने, कहिले साइत हेर्ने, कहिले व्यवस्थापन गर्ने, बुढेसकाल लागेको छ, तनाव छ, यहाँ आयो सबै गरिदिनुहुन्छ। हिजोदेखि दुबोको माला उन्न लागेको, 100वटा दुबोको माला तयारी थिए, अझै पनि हामीसँग बाँकी छन्। हेर्नुहोस् त, 10वटा जिल्लाबाट दुबो ल्याउन परिरहेछ। कहाँ यस्तो गर्मीको समय, खडेरीको समय, कहाँ होला यति हरियाली दुबो? आफै कल्पना गरिबक्छ त, असम्भवलाई नै सम्भव भइरहेछ गण्डकी कोटीहोममा। यो सबै प्रभुको कृपा, हजुरको साथ सहयोग माया हो। हस् ल, चुडामणि गऱ्यौँ। अब भजनमा पनि नाच्ने हो कि एउटा भजन गाउनु ल। अभिभावकहरू नाचेर रमाएर आज व्रतबन्ध भएको दिन अभिभावकहरू बटुकहरू साह्रै राम्रो भजन गाउनु भएको थियो अघि पनि। ल आमाहरू बाबाहरू नाचौँ न, खै त
हरे राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, राधा लुटु पुटु नक्कले कृष्ण हुनाले।
एकै दिन हुन्छ, 29 गते, 29 गते, 29 गते दुईजनाको गर्न मिल्छ, मिल्छ, मिल्छ।
जय हो, सबैजना उठेर नाच्दै ल
खै त नाचेको हजुर? आहा, कति राम्रो नाच, साह्रै दिव्य। नाच्यो नाच्यो नाच्यो, बारुले कम्मर भाँच्यो भाँच्यो, एक ठाउँमा होइन, दुई ठाउँमा होइन, तीन ठाउँमा। लौ न
राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, हे भगवान राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, राधा लुटु पुटु नक्कले कृष्ण हुनाले,
सबैले, खै त ए आमा ए बा, जय हो हरिबोल।
नक्कले कृष्ण हुनाले।
सबैले हात माथि गर्दै ताली बजाउँदै यहाँहरू सबैजना नाच्दै रमाउँदै हाम्रा बटुकहरूलाई हाम्रो गुरुदेवले स्वागत सम्मान गरिराख्नु भएको छ। जहाँ गायत्री माताको अनुष्ठान भइरहेको छ त्यहाँ
नाच्दै गाउँदै बजाउँदै ए आमा,
ल सबैजना उठेर ल हो आहा
खै त
राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, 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 हुनाले हरे हरे 16,108मा राधा राम्री हरे 16,108मा
जय हो हरिबोल सबै।
आहा
राधा राम्री हरे चर्चा चल्या छ रे नक्कली कृष्ण हुनाले। राधा लुटो पोटो नक्कली कृष्ण हुनाले, राधा लुटो पोटो नक्कली कृष्ण हुनाले, राधा लुटो पोटो नक्कली कृष्ण हुनाले।
सबैजना जय हो, सबैले। आहा,
ल नाचौँ है भक्तजनहरू, आमा बुवाहरू।
ल एकपटक सबैजना उठ्नुहोस् होला, सबैजना उठ्नुहोस् होला आमा, एकपटक सबैजना उठ्नु होला।
जय गोविन्द। ए आमा,
जय हो।
नाच्दै गाउँदै बजाउँदै रमाउँदै आहा, पोखराको बिरौटामा गण्डकी कोटीहोम। हे भगवान, हे प्रभु, हे गोविन्द, हे भोलेनाथ, सबैले आहा।
राधा लुटो पोटो नक्कली कृष्ण हुनाले, राधा लुटो पोटो नक्कली कृष्ण हुनाले, राधा लुटो पोटो नक्कली कृष्ण हुनाले, हे भगवान राधा लुटो पोटो नक्कली कृष्ण हुनाले, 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 हुनाले हरे हरे गोकुलको कृष्णजी त वर्षना कि राधा, गोकुलको कृष्णजी त वर्षना कि राधा, कहिले भेट हुने होला मनै भयो आधा, नक्कली कृष्ण हुनाले।
खै त आमाहरू नाचे, बाबाहरू खै,
राधा लुटो पोटो नक्कली कृष्ण हुनाले, राधा लुटो पोटो नक्कली कृष्ण हुनाले, राधा लुटो पोटो नक्कली कृष्ण हुनाले।
सबैले आमाहरू बाबाहरू खै त नाच्दै गाउँदै बजाउँदै सबैले, आमाहरू बाबाहरू सबै। जय हो। ए आमा बाबा, जय गोविन्द। ताली बजाउँदै नाच्दै गाउँदै रमाउँदै सबै बुवाहरू सबै।